नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? के छ खबर? हामी त एकदम ठिक छौँ, जहिलेको डाइलग होइन। Welcome to our vlog, welcome to our channel. आज चाहिँ हजुरहरूलाई म एउटा अचम्मको कुरा देखाउन आँटेको। हामी चाहिँ आज ग्रोसरी गर्न जाँदैछौँ र तर ग्रोसरी गर्न जाँदै गर्दाखेरिको बाटोको यो जङ्गलमा चाहिँ हामीले एउटा कुरा देख्यौँ होइन। त्यो कुरा चाहिँ के हो भन्दाखेरि हेर्दाखेरि यो ठ्याक्कै तोरी होइन। रमन भन्नुहुन्छ तोरी नै हो, म भन्छु अब तोरी चाहिँ होइन होला।
यो के को बोट हो? हजुरहरूले हेर्दाखेरि के जस्तो लाग्छ?
अब यो फेरि यसरी पत्ता चुडेर यसरी सुक्दाखेरि ठ्याक्कै तोरी नै छ क्या।
ठ्याक्कै तोरीकै बास्ना आउँछ।
अब यो तोरी हो कि होइन?
यो तोरीकै प्रजाति हो, ठ्याक्कै नेपालमा पाउने तोरी चाहिँ होइन यो। नेपालमा अब भनौँ न यो
कस्तो बास्ना फेरि ठ्याक्कै तोरी क्या, साग खाइहाल्नु जस्तो।
यसको यो पात निचर्दाखेरि पनि ठ्याक्कै तोरीकै आयो यहाँ हेर्नु त।
रमन चाहिँ फेरि कस्तो खालको हुनुहुन्छ भने नि, क्याच टिपो मुखमा हालिएको। मलाई चाहिँ डर लाग्छ यस्तो जङ्गलमा पाउने कुराहरू विष हुनसक्छ, विषालु हुनसक्छ, फ्याट्ट मान्छे ढल्न सक्छ। नगर्नु न भन्छ के गरिहाल्नु छ।
हामी पहिला सुँघेँ अनि तोरीकै बास्ना आयो अनि चाखेको।
हिजो पनि के गर्नुभयो भन्नु न, बाटोमा तितेपाती जस्तो रहेछ कि तितेपाती तितेपाती गर्नुभयो चुडेर मुखमा, कुन दिन ढलिन्छ अनि थाहा हुन्छ। हेर्नु न ठ्याक्कै तोरी क्या। अब यो तोरी हो भने चाहिँ टिपेर लगेर साग खाँदा पनि हुन्थ्यो होइन। कस्तो कहाँबाट आयो त यहाँ तोरी एक्कासी अचानक? यहाँ तोरी छर्छन् र
तोरी छरेको त होइन होला।
होइन, I mean बारीमा कतै तोरी चराहरूले खाएर आएर त्यो उ गरेर पनि हुन्छ हो।
फेरि यो चाहिँ हेर न ठ्याक्कै रायो साग जस्तै छ फेरि।
जे अति यत्रो हुन्छ रायो साग, म यहाँ छु ल, यत्रो हुन्छ रायो साग। यो चाहिँ तोरी नै हो।
के हो बिना यो चाहिँ?
हाम्रो घर एरियामा चाहिँ के हुन्थ्यो भने
यो चाहिँ के हो? यो चाहिँ के हो यो भन्दै न।
के यो चाहिँ जहिले पनि उ त्यहाँ खोला छ, खोला भएको नजिकैमा चाहिँ जहिले पनि कोही डुब्यो भने त्यसको सेफ्टीको लागि के भन्छ यसलाई?
यो गोलो गोलो के हो यो? सेफ्टी?
सेफ्टीको लागि म यो हजुरबाहरूलाई सोधौँ तोरी हो कि होइन भनेर।
होइन होइन होइन,
किन सोधौँ न,
नै नै नसोध, अब कुन मुडमा हिँडिरहेको हुन्छ नि।
के हुँदैन, उनीहरूले चिन्छ नि, सोधौँ न एकचोटि।
होइन है, उनीहरूलाई आउँदैन पनि त। छोडिदियो, आऊ छिटो आऊ। जोसँग पनि बोल्नै पर्छ उसलाई भगवान्।
होइन सोद्धाखेरि हो रहेछ भने साग खाँदा हुन्छ नि त।
यो गाउँघर होइन नि।
मोबाइल झर्छ है, मोबाइल झर्छ। यतैबाट खिच्न बेबे, यताबाट खिच्दा पनि देखिन्छ त। यस्तै गरिदिनुहुन्छ कि अनि मेरो फोन झारिदिएर आउने। यो चाहिँ बयरको बोट जस्तै छ, उ त्यो कि उ त्यो
ए हाँसै हाँस हुन्थे अरू बेला त, खोइ त यहाँ हाँसै रहन्छ नि।
जाडो छ नि त आज, त्यही भएर होला।
कति राम्रो बाटो छ है ग्रोसरी गर्न।
अस्ति खिङ्रिङ्ग परेको, पात सात नभएको खिङ्रिङ्ग परेको स्केलेटन जस्तो थियो, अहिले सबैतिर पातहरू पलाउन थालिसकेछ, पलाइसकेछ। कस्तो राम्रो। यहाँबाट थाङ्ग्राहरू लिएर जान पाएँ, मरेका रुखहरूको थाङ्ग्राहरू लिएर जान पाएँ त करेलालाई घिनौलालाई हुन्थ्यो नि बेबी। तर यहाँबाट डोर्यामा लिएर जान गाह्रो हुन्छ नि त।
उहाँ हेर न, उहाँ लोथर्के चढो देखिएन। लोथर्के,
लो थर्के हो कि लो खर्के हो?
लोथर्के भन्छौँ हामी चाहिँ। एलो थोथो अर्के लोथर्के भन्थ्यौँ नि त हामी। कि तिमीहरू एलो अनि लोथर्केको स्पेलिङ एलो थोथो अर्के लोथर्के।
एलो थोथो अर्के। यो तपाईँलाई कस्तो लाग्छ बेबे यहाँ यो बन्सो देख्दाखेरि? यो बन्सो देख्दाखेरि टपक्क घरको गाई भैँसी टिपेर ल्याएर यहाँ छोडिदिनु एक घन्टा कति खान्थ्यो होला। बन्सो हो नि यो,
हामी गाई बस्तु पालेको होइन, वंश होइन यो। हामी गाई बस्तु पालेको मान्छेलाई चाहिँ जहाँ घाँस देख्यो भने वस्तुकै याद आउने।
किन लाउनु? यो बन्सो हो क्या यो? यहाँ हेर्नु, यो बन्सो हो क्या बेबे?
घाँस पनि कस्तो त हौ, राम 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 राम, एक एक अग्ला, एक मान्छे अग्ला छ न हौ।
हेर्नु न, हँसिया लिएर आएर सरेम सरेम पारेर एक डोको लिएर गएर घर जाँदाखेरि एक एक डोको यही लिएर जानुपर्छ, सबैलाई एक एक मुठो दिएर दिनुपर्छ। अनि उतै पनि थाहा तोरी बारी, यो तोरी हो भने हो भनिदिनु भनिदिनु, अर्को भोलिपल्ट भोलि नै आएर टिपेर लिएर गएर एक छाक पारिदिइहाल्छु म त। कस्तो खान मन लाग्यो। हाम्रोमा रोपेको छरेको तोरी उम्रेन खोइ, कति मिठो हुन्छ बन्सो हेर्नु न।
कस्तो यो सिम जस्तो छ हौ त्यो। हाम्रो पानी जम्ने ठाउँमा हुन्थ्यो नि सिम, सिम सिम भन्थ्यौँ हौ यसलाई, सिम घाँस होइन, सिमै भन्थ्यौँ क्या सिम।
के सिम सिरो जे होस्, यो काट्दाखेरि कहिलेकाहीँ हात पनि काट्छ होइन यसले।
होइन त्यस्तो त होइन, त्यो अर्कै हो।
हो
त्यो सिरु भने तिमीले भनेको सिरु हो त्यो।
सिरु पनि होइन, त्यही हो क्या। मलाई त्यसको नाम चाहिँ थाहा छैन। हामी चाहिँ अर्को बन्सो चाहिँ कमलो हुन्छ, छुँदाखेरि हात काट्दैन। यो चाहिँ हात काट्ने खालको छ, हेर्दाखेरि खस्रो खस्रो।
कहाँ गयो कि फेरि? अघि देखिसकेको त हामीले उतै।
भिडियोलाई थम्बनेल क्या, कुन चाहिँ ल्याएर यहाँ तोरी छर्दैछ लेख्नु पर्यो क्या। लु खिचिदिनु त, यसो गर्नु पर्यो। तपाईँलाई म एउटा कुरा सोध्छु, थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न? ल
तिमी 50वटा कुरा सोध्यो भने म थाहा पाउँछु।
थाहा पाउनु भएन भने?
त्यो जुन कुरा तिमीलाई थाहा छ नि त्यो मलाई थाहा छ क्या। अब तिमीलाई थाहा छैन भने चाहिँ अब किनभने तिमीलाई सिम्पल सिम्पल कुरा पनि थाहा हुँदैन क्या, त्यही भएर मैले भनेको।
हुन त हो, तर यो कुरा चाहिँ थाहा छैन। ल उभिनु, उभिनु, यहीँ उभिनु, ऊ त्यहाँ चौरीतिर जानु, चौरीतर्फ जानु, जानु।
ल के छ? ल ल ल
त्यो भुवा उड्ने छ नि, त्यसलाई हेर्नु, हेर्नु त, हेर्नु यसलाई, लु यसलाई हेर्नु, बसेर हेर्नु, बस्नु न।
हेरेँ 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 ल।
लु अब त्यसलाई के भन्छ भन्नु मलाई इङ्ग्लिसमा?
यसलाई
लु थाहा पाउनु भएछ भने 5 करोड मेरो नाममा परेको अंश जति खर्लाबै तपाईँलाई म पास गरिदिन्छु।
यसलाई इङ्ग्लिसमा भन्छ भुवा उड्ने फुल।
के के अरे
भुवा उड्ने फुल।
भर्सक नबुझ्ने गरी भन्न पाएँ भरे मैले एन्सर भन्दाखेरि मैले त्यही भनेको थिएँ भन्नलाई होला गर्नुहुन्छ।
के भुवा उड्ने फुल हो यो?
के भने बेबे?
नेपालीमा भुवा उड्ने फुल, इङ्ग्लिसमा भुवा उड्ने फुल। पागल, त्यति पनि थाहा छैन।
अघिदेखि खैनी खाए जस्तो के गर्नुहुन्छ भन्छु नि।
यो भुवा उड्ने फुल हो यो।
बुवाउने फल होला नि। म भनिदिउँ के भन्छ त्यसलाई? ड्यान्डेलियन्स
ड्यान्डेलियन मलाई थाहा थियो, पहिले मैले सिकाएको हो तिमीलाई, अब अहिले मैले बिर्सेँ।
हो। मरेछु हो। सास फेर्न नि तपाईँले मलाई सिकाउनु भएको, तपाईँले नै सिकाउनु भएको मलाई।
भुवा उड्ने फुल भनेको त्यही हो,
ड्यान्डेलियन्स भन्छ। म फेरि अर्कोचोटि सोध्छु, यो कुरा थाहा पाउनु पर्यो।
ड्यान्डेलियन। ल ल ल, ओके।
अब के दिने त? तपाईँले हार्नुभयो,
मैले हारेँ भनेपछि म अब तिमीलाई के दिउँ त?
के दिनुहुन्छ?
मिठो माया दिउँ।
परेको छैन, चाहिँदैन, वाक्क भइसक्यो म त मिठो माया दिएँ।
राख राख राख। हामी ग्रोसरी जाने बाटो चाहिँ साह्रै राम्रो छ है। कति राम्रो राम्रो चरा हो बेबी बाटोमा, हेर न। ए हाँस पनि रहेछ बिचरा, उठाएर बसेको रहेछ, नचरा है यसलाई।
मलाई भन्नुभयो के भएर?
अन्डा पार्न ला होला
ए
बिचरा, यसलाई डिस्टर्ब नगर, यसलाई अन्डा पार्न लाएको छ। यहाँ हेर न एउटा चरा कति राम्रो चारो खाँदै रहेछ, उड्यो। के गर्यो त्यो चाहिँ?
कस्तो रमाइलो लागिरहेछ पातहरू पलाएर। बल्ल विन्टर त गएको छैन, म त विन्टर गयो भनिदिनेहरूलाई चिसो चिसो मरेर आँटिसक्यो। जाडो भयो, कति जाडो भयो। यसमा चाहिँ पत्ता नपलाउने रह्यो, खिङ्रिङ्ग परेको परेको ए होइन, उँधो उँधो पलाउँदै रह्यो, ए पलाउँदै रह्यो ढिलो ढिलो।
यस मरेको होला यो त। ए अँ,
कुनै अस्ति पलाएर झ्याम्ल्याङ्ग परिसके, कुनै खिङ्रिङ्ग खान चाहिँ के हो के हो बुझ्नै नसकिने। यहाँ किन यस्तो राम्रो घाँस भएको भन्नु न?
यहाँ बस्तु नभएर हो, यहाँ बस्तु भएको भए नि।
होइन हौ, होइन, किन भन्नु न, अब यो घाँस पलायो नि होइन, अब यो यी मर्छ पछि विन्टर सिजनमा, यो यी मल हुन्छ होइन, कसैले टिप्दैन, कसैले काट्दैन, कसैले चर्दैन, अनि फेरि यो यी पलाउँछ, त्यसैलाई मल भएर हर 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 भएर हेर्नु त हरियो न हरियो, कालो न कालो भएर आएको।
अँ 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 अँ
यहाँको गाईबस्तुहरूलाई चाहिँ किन यो काटेर नदिएका होला नि?
यहाँ गाई बस्तु नै हुँदैन।
अनि कहाँबाट दुध बेचेका त अनि पसलमा?
कुनै रिजन हुन्छ होला नि, क्यानाडाको कुनै रिजनमा चाहिँ अब बस्तु पालन होला, यहाँ छैन।
त्यही पनि यसरी घाँस दिँदैनन् अरे, अर्कै खानेकुराहरू हुन्छ अरे क्या, किनेर ल्याएर दिन्छन् अरे।
अनि घाँस भइ भइ चाहिँ किन किनेर ल्याएर दिन्छ त?
खोइ त मलाई सोधेको आउँदैन।
तिमीलाई काइट उडाउन आउँछ बिनु?
कस्तो राम्ररी उडाएको।
त्यो रुखमा अड्क्यो भने बर्बाद। माथि आकाशमा हेर त फिल्म।
हामी पनि उडाउन। तपाईँहरूलाई म यो क्यानाडाको बारेमा एउटा नौलो कुरा भन्छु। जसको पनि घर चाहिँ फुल्ली पेड भइसकेको छ, पेड अफ गरिसकेको छ होइन, जस्तै कि महिनावारी तिरिराख्नुपर्छ नि त यहाँ घर किन्दाखेरि चाहिँ, अनि फुल्ली पेड अफ गरिसकेको घरमा चाहिँ ऊ त्यसरी लायन सिंह अब सोप हुनेले चाहिँ मेरो घर चाहिँ फुल पेड भइसक्यो है, हामी के लेस महिनापछि के अरे मोर्गेजलेस भइसकेका छौँ भनेर शानको साथ हो त्यसरी लायनको मूर्ति राखेको हुन्छ क्या घर अगाडि। सबैले राख्छन् भन्ने छैन, तर राखेको कुनै घर अगाडि चाहिँ राखेको देख्नुभयो भने चाहिँ ए यो घर चाहिँ यिनीहरूले टोटल्ली पे अफ गरिसकेका रहेछन् भन्ने कुरा बुझ्नुपर्ने
त्यसो हामीले यो टोटल्ली अब भनौँ कम्प्लिटली रिसर्चको आधारमा भनेको चाहिँ होइन, हामीले पनि सुनेको कुरा हो यहाँ कतै कतैबाट नेपालीहरूबाट।
हो र। तपाईँले मलाई गफ हान्नु, म यस्तो कन्फिडेन्ट भएर यस्तो यस्तो गरेर भनिरहेको छु होइन।
अहिले पनि मैले सुनेकै कुरा हो।
होला होइन, गलत कुरा त कसले गर्छ र, होला नि। हामीले किनभने कमाइको घर अगाडि यसरी लायनको मूर्ति देखेका छौँ नि त। यहाँ चाहिँ एकदमै ठुलो रहेछ, नत्र प्रायः जसोकोमा चाहिँ सानो खालको राखेको हुन्छ।
यो टोल पनि सफा रहेछ है बेबी, चिटिक्क परेको टोल रहेछ है यो।
एकचोटि हामीले तारिफ गरेको त यो टोलको। तपाईँ र म यो टोलमा हिँडेर फोटो खिचेको होइन र एकचोटि?
होइन नि, यो टोल हामी आएको थिएनौँ। कति राम्रा घर रहेछन्, चिटिक्क सफा।
यो सिङ्गल घर रहेछ होइन, सिङ्गल हाउस होइन यो, सबै सबै सिङ्गल हाउस।
गार्डन पनि सबै। यहाँ चाहिँ हाउसहरूलाई धेरै प्रकारमा वर्गीकरण गरिन्छ, जस्तै टाँसिएको घर छ भने एट्याच, छुट्टिएको छ भने डिट्याच, डिट्याच छ भने चाहिँ त्यसलाई सिङ्गल हाउस भन्छ नि।
दुईटा दुईटा घर, दुईटा घर।
सिङ्गल हाउस चाहिँ एकदम महँगो पर्छ यहाँ, अनि एट्याच चाहिँ अलिक सस्तो पर्छ। अब
एट्याच भनेको चाहिँ हामी पहिला बसेको घर चाहिँ एट्याच थियो, हेर्दाखेरि एउटा घर जस्तो देखिने तर दुईटा घर हुन्छ क्या त्यहाँ, दुईटा ग्यारेज हुन्छ, दुईटा घर हुन्छ होइन। अनि यो चाहिँ सिङ्गल घर
जस्तै यो घर चाहिँ छुट्टै छ नि त एउटा घर, यो डिट्याच भयो, यो चाहिँ एकदम महँगो पर्छ। यस्तो घरहरू चाहिँ अब यहाँ 2 मिलियन 2 मिलियन हाराहारी पर्छ।
हो र।
अनि कस्तो राम्रो देखिएको है इन्भाइरोमेन्ट।
मलाई चाहिँ एट्याच घर मन पर्दैन। वा यो कस्तो राम्रोसँग कट गरेको हेर्नु, चिया चिया जस्तै छ हौ,
होइन होला चिया त।
चियाको बोट जस्तै छ। ल है, आजको लागि यति नै, हाम्रो रमाइलो सकिसकेको छ। अब हामी ग्रोसरी गर्न जाँदैछौँ। ग्रोसरी गरेको भिडियो चाहिँ भोलि आउँछ। धेरै धेरै धन्यवाद यति बेरसम्म हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा। म तपाईँहरूलाई एकदमै धेरै माया गर्छु, रमनले पनि एकदमै धेरै माया गर्नुहुन्छ, तर केटालाई मात्रै, म चाहिँ सबैलाई माया गर्छु। I love you all.
म पनि केटीलाई मात्रै भन,
म पनि केटीलाई मात्रै, ल बराबर भयो, रमनले केटालाई मात्रै माया गर्नुहुन्छ, म केटीलाई मात्रै माया गर्छु। We love you all.
हाम्रो माया माडी हो।
अनि हामीले आधी आधी गरिसक्यौँ माया, नरिसाउनु होला। धन्यवाद धेरै धेरै यति बेरसम्म भिडियो हेरेर रुचाइदिनु भएकोमा। बाई।